प्यारी दिदी, अर्थ केही गर्न नपाए पनि सुदूर देशमा बसेर यसपालिको तिहारमा पनि तिमीलाई खुब सम्झिरहेको छु। भौगोलिक दूरी जतिसुकै टाढा किन नहोस्, माया त आफ्नै शरीरमा भएको छातीभित्रै रहिरहने रहेछ। 4 वर्ष भएछ तिमीसँग भेट हुन नपाएको। हिजो आज तिहार केवल सम्झनामा मात्र सीमित हुन थालेको छ। फेसबुक, स्काइप र आकलजुकल सपनामा मात्रै छेउ तिमी। सुदूर देशमा आएर पाएको के छु, हिसाब किताब गर्न मन लाग्दैन। गुमाएको के छु भनेर साध्यै छैन। बाल्यकालमा तिमीसँग बितेका हरेक तिहारलाई सम्झँदै धित मार्नु र टीकाको दिन फेसबुकमा दुनियाँले हालेका तस्बिर हेरेर एकपल्ट तुरुक्क आँसु चुहाउनु मेरा विगतका 4 वर्ष तिहारका बाध्यता हुन्। साँच्ची कति रमाइलो हुन्थ्यो अघि हाम्रो गाउँको तिहार। हामी दुवैलाई दशैंभन्दा पनि तिहार बढी मन पर्थ्यो।
होलान्, म यहाँ ओइलाएको छु। सबैतिर झिलिमिली होला, म पुरै निभेको छु। मनमा चर्को लोड सेडिङ छ। सबैले निधारमा इन्द्रेणी टाँसेर हिँडेका होलान्, म फिक्का फिक्का छु। गलामा सयपत्री र मखमली झुन्डाएर हिँडेका होलान्, म फगत परिचय पत्र झुन्डाएर ड्युटी जाँदैछु। चोक चोकमा मादल घन्किएको हुँदो हो। तन्नेरीहरू देउसी र भैलो खेल्न जाने तयारी गर्दै होलान्, म भने ड्युटी जाने तयारीमा छु। रहरहरू ओखर जस्तै फुटे, छिनमै उजालिन्छन् आशाहरू, झिरझिरे जस्तै अनि छिनमै निप्छन्। किन बलिरहन सक्दैन दियो जस्तै ती आशाहरू? किन मखमली जस्तै नौलाई बस्न सक्दैनन् खुसीहरू? मिस गरिरहेछु दिदी तिमीले पकाएको सेलरोटीको गन्ध। मिस गरिरहेको छु तिम्रो कोमल हातले स्पर्श गरेको मेरो खाली निधार। खुब मिस हुन्छन् देउसी खेल्न जाने साथीहरू। मोबाइलको रिङटोन सुनेर चित्त बुझाउनु परेको छ देउसिरेको धुन। तिहारका पुराना तस्बिरहरू हेरेर हाँस्छु क्षणभरलाई भए पनि। 4 वर्ष अघि खिचेको तिमीसँगको तस्बिरलाई हरेक वर्ष यसै पालिको होचै पारेर फेसबुकमा पोस्ट गरेर आत्मरतिमा रमाउने गरेको छु। मेरी दिदी, तिमी मलाई पूजा गर्दा यमराजलाई त मरिगए लान दिन्न भन्थ्यौ, तर खै यमराजले नलगे पनि त्यस्तै अर्थ केले हो केले तानेर अझ चुडाएरै लगेछ तिमीबाट। चाहेर पनि फर्कन नसक्ने गरी सायद देशै छोडेर जानुको सजाय भोग्नु परेको हुँदो हो। मलाई माफ गर मेरो देश, मलाई माफ गर मेरो दिदी, यसपालिको तिहारमा पनि आउन सकिन है।